हाम्रो सहकारीले चाहिँ यस्ता सदस्यहरूको उत्पादन गरेको वस्तुलाई चाहिँ बजारीकरण गर्ने काम चाहिँ ठुलो हिस्साको रूपमा चाहिँ हामीले लिएका छौँ। बजारीकरण गर्ने क्रमकै सिलसिलामा चाहिँ हामीले चाहिँ अब यो सदस्यले चाहिँ पैसा तिर्नु नपर्ने बचत गर्दा पनि कि सानसानो कृषि कर्जाको लागि ऋण लिँदा लिएपछि किस्ता तिर्दा पनि पैसा नचाहिने, उनीहरूले रैथाने बाली उत्पादन गरेको जस्तै जुम्ले मासी चामल दिए पनि हुने, यसको धान हुन्छ, धान दिए पनि हुने, विश्व यसलाई ब्रान्डिङ गर्न सकिन्छ भन्ने यही उद्देश्यले हामीले यसका 39वटा वस्तुहरू छन्, जसमा यो त खाद्य वस्तु भयो, लगाउने वस्तुहरू पनि छन् हामीसँग।
नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। यति बेला हामी कार्यक्रम तयार गर्नको लागि काठमाडौँको नयाँ बानेश्वरभन्दा अलिकति तल शान्तिनगर गेटभन्दा अपोजिटको आलोकनगरको गेटबाट चाहिँ करिब करिब 100 मिटर जति भित्र रहेका छौँ, जहाँ चाहिँ यहाँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ अर्ग्यानिक मिनीमार्ट रहेको छ। जुन मिनीमार्ट चन्दननाथ बहुउद्देश्य सहकारी संस्थाले सञ्चालन गरेको मार्ट मध्येमा एक हो, जुन संस्थाले चाहिँ जुम्लामा एउटा आउटलेटको रूपमा ठुलो एउटा सङ्कलन केन्द्रको रूपमा सप्लाइजको रूपमा रहेको छ भने सुर्खेत, त्यसरी कालीकोटमा र काठमाडौँमा पनि एउटा आउटलेट सञ्चालन गरेको छ। यो आउटलेट केही महिनादेखि सञ्चालनमा रहेको छ र अन्य ठाउँमा पनि आफ्ना शाखाहरू विस्तार गर्ने क्रममा रहेको छ। यहाँ विभिन्न खालका प्रोडक्टहरू हामीले देखिराखेका छौँ ब्याकग्राउन्डमा र विशेष गरी यसरी सहकारीले रैथाने बाली प्रवर्धनको काम गर्दै गर्दा धेरैभन्दा धेरै किसानहरूलाई, उत्पादकहरूलाई सँगसँगै जोड्ने काम, धेरै महिला उद्यमीहरूलाई सँगसँगै जोड्ने र स्वरोजगार बनाउने काममा अगाडि बढेको छ। यो भन्दै गर्दा हामीले यो चन्दननाथ बहुउद्देश्य सहकारी संस्थाले पछिल्लो समयमा गर्दै गरेका कार्यहरू, कस्ता कस्ता उत्पादनहरू नेपाली बजारमा पुर्याइराखेको छ र विशेष गरी नेपालमा मात्र होइन, अहिले त हामीले विभिन्न देशहरूमा पनि नेपाली यस्ता रैथाने उपजहरूको चाहिँ दिन प्रतिदिन माग पनि बढ्दो छ र हामीले कुन कुन देशमा पुर्याउन सक्छौँ अथवा चाहिँ चन्दननाथ बहुउद्देश्य सहकारी संस्थाले चाहिँ कुन कुन देशमा निर्यात पनि गरेको छ लगायतका विषयलाई पनि आजको श्रृङ्खलामा राख्ने प्रयास गरेका छौँ। हामीले धेरैभन्दा धेरै प्रोडक्ट देखिराखेका छौँ। यी प्रोडक्टको आफ्नै विशेषता छ, छुट्टा छुट्टै विशेषता पनि छ। हामीले थप जानकारीको लागि यो मिनीमार्ट सँग सम्बन्धित र मिनीमार्टका संयोजक तथा चन्दननाथ बहुउद्देश्य सहकारी संस्थाका समेत व्यवस्थापक रहनुभएका ऋषिराम पाण्डे आफैमा पनि विशेषतः रैथाने बाली प्रवर्धनको लागि लामो समयदेखि लाग्नुभएका व्यक्तित्व हुनुहुन्छ। रैथाने प्रवर्धक र प्रसारकर्ता पनि हुनुहुन्छ। हामी उहाँसँग केही कुराकानी गरेका छौँ र विशेष गरी यो कुराकानीलाई नै आजको श्रृङ्खलामा चाहिँ विशेष रिपोर्ट मार्फत राख्ने प्रयास पनि गरेका छौँ। आजको श्रृङ्खला अझै विशेष रहनेछ यो भनी हामीले महसुस गरेका छौँ।
नमस्कार, मेरो नाम चाहिँ ऋषिराम पाण्डे हो। मेरो घर जुम्ला तातापञ्चायत गिरी खोला पर्छ। म चन्दननाथ बहुउद्देश्य सहकारी संस्थाको सञ्चालक तथा कार्यकारी प्रमुखको रूपमा काम गर्छु। विशेष गरी आज तपाईँको चाहिँ 68औँ सहकारी दिवस पनि हो। मर्यादित सहकारी समुन्नत समाज भन्ने नाराका साथ आज हामी सहकारी दिवस मनाउँदैछौँ होइन। यो 2013 सालबाट नेपालमा सुरु भएको सहकारी आज 68औँ वर्षमा प्रवेश गरेको छ होइन। चितवनबाट सुरु भएको सहकारी यसले गर्दा विशेष गरी विभिन्न महिला, विभिन्न मान्छेहरूलाई, पैसा नचिन्ने मान्छेहरूलाई चाहिँ घर दैलोमा गएर बचत गर्न सिकाउने चाहिँ सहकारी हो है। यसले चाहिँ मान्छेलाई बिना ऋण दिन्छ, उत्पादनमा जोड दिन्छ अनि यस्तो खालको सहकारीले अभियान त्यसो हो। त्यसले गर्दा सहकारीहरूको अहिले बिचबिचमा यस्ता केही अलि ठुला सहकारीले गर्दा, सहर बजारका सहकारीले गर्दा राम्रो काम गर्ने सहकारीले पनि ओझेलमा पारिरहेको छन्। त्यो अवस्था चाहिँ छैन अहिले। अहिले बिस्तारै सुधारीकरण हुँदै गइरहेको छ। सहकारी भनेको सरकारको 3 खम्बे नीति अन्तर्गत पनि पर्छ। त्यसै अन्तर्गत चाहिँ हाम्रो सहकारीले चाहिँ यस्ता सदस्यहरूको उत्पादन गरेको वस्तुलाई चाहिँ बजारी गर्ने काम चाहिँ ठुलो हिस्साको रूपमा चाहिँ हामीले लिएका छौँ। हामीले खास अब यो सहकारीको स्थापना 2031 सालमा भएको हो होइन। त्यसपछि 2046 सालसम्म चाहिँ यो साझा संस्थाको रूपमा चल्यो। 2068 सालमा साझा संस्था बन्द भएपछि 68 सालमा आएर हाम्रो जुम्लाका 4जना साथीहरूले चाहिँ उहाँले जुम्लामा पनि सहकारी मार्फत चाहिँ घर दैलोमा केही गर्न सकिन्छ कि, अर्थतन्त्रलाई केही भए पनि सुदृढ गर्न सकिन्छ कि भन्ने उद्देश्यले खोलिया सहकारी हो यो होइन। त्यसै अन्तर्गत चाहिँ हामी 68 सालबाट चाहिँ जुम्ला जिल्लाको पहिलाको ठाउँ अनुसार 30वटा गाविसमा हाम्रो कारोबार थियो। त्यसबाट हामी 74 सालबाट चाहिँ हामीले पुनः यो सदस्यहरू उत्पादन गरे, बजारीकरण भएन, त्यो वस्तुलाई कसरी बजारीकरण गर्ने भन्नेमा भयो। त्यसपछि त्यही बजारीकरण गर्ने क्रमकै सिलसिलामा चाहिँ हामीले चाहिँ अब यो सदस्यले चाहिँ पैसा तिर्नु नपर्ने बचत गर्दा पनि कि सानसानो कृषि कर्जाको लागि ऋण लिँदा लिएपछि किस्ता तिर्दा पनि पैसा नचाहिने, उनीहरूले रैथाने बाली उत्पादन गरेको जस्तै जुम्ले मासी चामल दिए पनि हुने, यसको धान हुन्छ, धान दिए पनि हुने होइन। उहाँले बचत गर्दा धान दिए पनि हुने, चामल दिए पनि हुने, किस्ता ऋण लिएर किस्ता दिएर धान दिए पनि चामल दिए पनि हुने फेरि यो विशेष गरी विश्वमा एक ठाउँ फल्छ, जुम्लामा मात्रै फल्छ। यो विश्व यसलाई ब्रान्डिङ गर्न सकिन्छ भने यही उद्देश्यले हामीले यसका 39वटा वस्तुहरू छन्, जसमा यो त खाद्य वस्तु भयो, लगाउने वस्तुहरू पनि छन् हामीसँग। कोटे कपडा छन्, तपाईँको खरायोको टोपी छ, तपाईँको चाहिँ लिउ ढाडी पाखी भन्ने सबै छ हामीसँग होइन। यसै गरी हामीले 39वटा वस्तु ती सदस्यहरूको उत्पादन गरेको वस्तुलाई चाहिँ हामीले चाहिँ बजारीकरण गर्ने काम गर्छौँ। हाम्रो कार्यक्षेत्र चाहिँ नेपाल सरकारले चाहिँ हामीले लिएको भनेको चाहिँ 68 जिल्ला हो, 4वटा प्रदेशमा, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेश। तर हामीले चाहिँ कर्णाली प्रदेशमा चाहिँ बचत तथा ऋणको पनि काम गर्छौँ। अन्य प्रदेशमा चाहिँ हामीले चाहिँ यो सदस्यले उत्पादन गरेको वस्तुलाई चाहिँ बजारीकरणको रूपमा गरेर एउटा कोसेली घरहरू, सानो सानो माटहरू खोल्ने काम गर्छौँ होइन। यो यसको विशेष अब गर्न त बचत धेरैले गर्छन्, ऋण धेरैले दिन्छन्, तर उनीहरूले पैसा दिएपछि पैसा किन्छन् क्या, त्यो हामी पैसा किन्दैनौँ। हामीले के गर्छौँ, वस्तु किनिदिन्छौँ, उनीहरूले एक रुपियाँ उधारो राख्दैनौँ, उनीहरूको घर दैलोमा जान्छौँ होइन, उनीहरूलाई चाहिँ यो कृषि सम्बन्धीको केही तालिमहरू दिन्छौँ। त्यस्तो खालको एउटा नयाँ रूप लिएर 27,100 सदस्य भएको सहकारी हो। त्यसमा 19,000 महिला दिदीबहिनीहरू हुनुहुन्छ। कर्णालीका सबै गाउँपालिकामा हाम्रो सेवा केन्द्रहरू छन्, 33वटा सेवा केन्द्रहरू छन्। त्यस अन्तर्गत चाहिँ तपाईँको अहिले हाम्रो अहिले चाहिँ लगभग 107जना कर्मचारीहरू हुनुहुन्छ, सीमित छ होइन। र यो स्याउको चाना हो, यो स्याउको चाना हामीले चाहिँ स्याउको सुकुटीको रूपमा बेच्छौँ है। अनि त्यसपछि तपाईँको चाहिँ यो हाम्रो चाहिँ भटमास हो, यो भटमास पनि हामीले यहाँ ल्याएर बेचिरहेका छौँ। यो चियापत्ती, यो ग्रिन टी भन्छौँ हामीले, यो पनि चियापत्ती हामीले यहाँ ल्याएर बेचिराखेका छौँ। त्यसपछि तपाईँको चाहिँ यो चाग्ला, यो जौको सातुको ऊ हो, चाङ्ला हो, यो चाहिँ हामीले यहाँ ल्याएर गरिराखेका छौँ है। त्यसै गरी तपाईँको चाहिँ यो चिनो काग्नु, यो एकदम सुगर फ्री चामलको रूपमा प्रयोग हुन्छ। अहिले डक्टरले पनि सर्टिफाई गरेको छ, सुगर भएको मान्छेलाई यो खानु भनेर भनेको छ है। यो पनि हामीले यहाँ बिक्री गरिराखेका छौँ। यो ब्ल्याक राइस भनेको यो धेरै एकदम कम ठाउँमा हुन्छ, यो महँगो पनि हुन्छ होइन। यो चाहिँ जाजरकोटको कुसे गाउँपालिका, जुम्लाको तातापानी गाउँपालिका र कनका सुन्दरी सिजा गाउँपालिकामा विशेष गरिकन हुन्छ। यो पनि हामीले चाहिँ हाम्रो सबै पसलमा यसको पनि मार्केटिङ गरिरहेका छौँ है। अनि यो तपाईँको चाहिँ गहत, अब यो गहत भन्ने हुन्छ। यो गहत चाहिँ तपाईँको चाहिँ विशेष गरी हाम्रो त्यो एरियामा फल्ने, यो हाम्रो माटोमा एकदमै यो अलिकति मान्छे यदि कोही बिरामी भयो, ज्वरो आयो, हामी सिटामोल खान्छौँ, तर हाम्रोतिर के गर्छौँ भने यसो झोल खान्छन्। यसलाई पकाएर झोल खायो भने ज्वरो आएको मान्छेलाई सन्चो हुन्छ क्या। यो त्यस्तो खालको गहत हो यो है। हो, अब यसमा चाहिँ तपाईँ जातिको दाजुभाइहरूले चाहिँ यो बिहान प्रयोग गर्नुहुन्छ, यो जौको सातु हो यो है। अनि अब आएर तपाईँको चाहिँ हाम्रो यो चाहिँ अब यो त्यो लिउ भन्छ हामीले त्यसलाई, यो कोटे कपडा हो यो हाम्रो, यो कोटे कपडा हो, यो कोट र स्टोकर हुन्छ एउटा होइन। यो हाम्रो जुम्लामै भेडा बाख्राबाट बनेको यो हो। यसलाई चाहिँ तपाईँको चाहिँ विशेष गरिकन अब मान्छेले यो कोट लाउनु पऱ्यो भने चाहिँ यसको बढी मार्केटमा आइरहेको छ। यो कोटे कपडाको रूपमा प्रयोग गर्छौँ हामीले यसलाई। अनि यो राडी।
लिएर राष्ट्रप्रमुखदेखि लिएर सबैको कपालमा यो टोपी छ टाउकोमा। यो भनेको हाम्रो त्यहाँका सदस्य दिदीबहिनीहरूले चाहिँ खरायो, अङ्गुरा खरायो पालेर हातले बनेर हामीलाई बेच्नुहुन्छ। पहिला यो टोपी बिक्री हुन्थेन, अहिले 6 वर्षमा यो टोपी मात्रै हामीले 49 लाखको बेच्छौँ, 1500 पिस 49 लाखको बेच्छौँ। यो यहाँ काठमाडौँमा अहिले 4000 रुपियाँ पर्छ। यो प्रेसर भएको मान्छेलाई पनि सही, यो लाउँदा प्रेसर कम हुन्छ। हेर्नुहोस्, यसको यस्तो महत्त्व छ है। त्यसैले गर्दा अनि अब तपाईँको चाहिँ अब हाम्रो विशेष गरी भएको यो ओखर छ, यो ओखर भयो, यो मधुमेह रोगको लागि बिहान बिहान मान्छेले ओखर खान्छन्। हामी खुद्रामा पनि छ, हाम्रो यहाँ नजिक होलसेल पसल पनि छ अर्को। यो एउटा हाम्रो खुद्रा, यो सानो मार्ट मात्रै हो, कोसेली घर। हामी खुद्रा लिन चाहनेलाई यहाँका मार्टहरूलाई हामी खुद्रा पनि दिन्छौँ, होलसेलमा पनि दिन्छौँ है। त्यसै गरी जुन दाल, यो दाल सिमीबाट दलेको दाल हो। यो दाल चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यहाँ कोही गेडा खानेले सिमी लिन्छन् भने दाल खानेले यो दाल लिन्छन्। अनि यस दाल सँगसँगै यसो जिम्मो, यो जिम्मो हेर्नुहोस्, यो हुम्ला पाउँछ, मुगु पाउँछ, डोल्पा पाउँछ, त्यो माथिल्लो भेगमा पाउने हो। यो दालमा त्यो सिमीको गेडामा यो जिम्मो जसरी तपाईँले घिउ तेलमा दाल झान्नुहुन्छ, जिनो यहाँको के भन्छ जिरा धनियाँले धाने जस्तै यो जिम्मोले धान्नुभयो भने त घरै मगमग हुन्छ। यसको आधा बास्नै अर्को छ हेर्नुहोस्। भने यी यसलाई यो प्रयोग गर्ने। यदि तपाईँले रुगाखोकी लाग्यो, उड्न सक्नु भएन भने तपाईँले चाहिँ यो जिम्मोको पानी उमालेर खाइदिनु भयो भने रुगाखोकी सन्चो गर्छ क्या। त्यस्तो औषधिको रूपमा पनि हामीले यसलाई प्रयोग गरेका छौँ है, प्रयोग गरेका छौँ। सिस्नो हो है, यो सिस्नो हो। यो सिस्नो चाहिँ तपाईँको चाहिँ यो सिस्नोको खेती गर्नु पर्दैन, यो आफै उम्रिन्छ त्यहाँ है। अनि यो चाहिँ मोमोको चटनीको रूपमा यो काठमाडौँ अत्याधिक रूपमा जान्छ, प्रयोग गर्दा पनि भयो होइन। यो भटमासको दाल खान पनि मिल्छ है। त्यसै गरी तपाईँको चाहिँ हामी कहाँ अब मूल्यवान चिजहरू छ क्या हामीसँग है। मान्छेले चाहिँ चियापत्ती चियापत्ती भन्छन्, यो चियापत्ती त हिमालमा बनेको चियापत्ती हो नि। शिलाजितको पहिला ओरिजिन के, कहाँ पाउँछ यो, कसरी प्याकेजिङ हुन्छ र कसरी काठमाडौँ आउँछ भनेर बुझ्नु पर्यो। त्यो झोलामा बोकेर घर घर डुलाउनेसँग खाइदिनु भने त त्यो नक्कली शिलाजित हुनसक्छ नि। त्यसले के काम गर्छ, महँगो पनि महँगो लिन्छन्। ठाउँमा आउनुहोस्, हाम्रो पसलमा आउनुहोस्, बुझ्नुहोस् यसको बारेमा, खाने तरिका पनि हामी बताइदिन्छौँ, यसको फाइदा के बेफाइदा के। यो विशेष गरिकन यो भनेको खानासाना खायो, सुत्ने बेला सिरानीमा तातो पानी राख्यो, अलिकति शिला।
एकचोटि सदस्यहरूले उत्पादन गरेको वस्तुलाई चाहिँ प्रयोग गरेर दिनुभयो भने यसले पनि बजारीकरण गर्ने बजार पाउँछ र आफूलाई पनि के हुन्छ, सामान त किन्छु खानु, मोमो त हामी अर्ग्यानिक भन्छौँ, रैथाने भन्छौँ, चाउचाउ किन खान्छौँ हेर्नुहोस् है। तर हामीले चाहिँ अफिसहरूमा चाहिँ अर्ग्यानिक रैथाने बालीको बजारीकरण गरेर भन्छन्, कृषि विज्ञ सम्पूर्ण मान्छेहरूले त्यही भन्नुहुन्छ क्या। तर खानेवाला के खान्छौँ हामी, त्यो होटललाई अर्डर गर्छौँ। कार्यक्रम परेको दिनमा यस्तो सामान लिएर बनाएर खुवाइदिनु, खिर खुवाइदिनु न, खिर जुम्ली मासु चामल खिर खुवाइदिनु न कार्यक्रमको बेला, अनि पो यसले बजारीकरण पाउँछ नि। भन्ने गर्छौँ, गर्ने गर्छौँ। त्यसले गर्दा पनि मान्छेलाई चाहिँ, गर्ने मान्छेलाई जाँगर आउनुको लागि के हुनु पर्यो, यो वस्तु प्रयोगमा हुनु पर्यो। यहाँ कार्यक्रम त कति हुन्छन् कति हुन्छन् नि, त्यस्ता नास्ताको कार्यक्रममा, ब्रेकफास्टको कार्यक्रममा तपाईँ यस्ता चिजहरू लिएर प्रयोग गरिदिनु भयो भने त फापरको रोटी अलिक खुवाइदिनुहोस् न त, ब्रेकफास्ट फापरको रोटी र मह अलिक ब्रेकफास्ट खानुहोस् त, स्वास्थ्य कति कति राम्रो हुन्छ। यो भनेको प्रणालीमा फल्ने वस्तु भनेको औषधि हो, यसले मेडिकलको औषधिको भन्दा अलिक बलियो औषधिको रूपमा काम गर्छ यसले। त्यसैले गर्दा चाहिँ यहाँहरू सबैलाई चाहिँ हामी के भन्छौँ भने हामी काठमाडौँमा आएका छौँ, हाम्रो वस्तु प्रयोग गरिकन हामीलाई एकचोटि सेवा गर्ने मौका दिनु होला भन्ने हामी अनुरोध गर्छौँ। जुन रैथाने बालीमा चाहिँ रैथाने बालीको यो बजारीकरण गर्ने कामको सिलसिलामा चाहिँ हामी चाहिँ काठमाडौँको चाहिँ वडा नम्बर 31 को आलोक नगर गेट नजिकै छौँ र यहाँ हाम्रो दुईवटा पसल छन्। एउटा यो हाम्रो आउटलुक छ सानो कोसेली घर छ भने अर्को यसो होलसेल पसल यहाँ नजिकै छ, यही यस्तै सटरमा राखेका छौँ, होलसेल राखेका छौँ। यहाँ काठमाडौँमा भएका माटहरूले रैथाने बाली यदि बेच्न चाहनुहुन्छ भने चन्दननाथ बहुउद्देश्यिय सहकारी संस्थाको आलोक नगरमा रहेको चाहिँ पसलमा आएर चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ हाम्रो 9763389502 हो। चन्दननाथ सहकारीकै फोन नम्बर हो, संस्थाकै नाममा निकालेको फोन नम्बर हो। यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ होलसेल पनि लिन सक्नुहुन्छ, खुद्रा पनि लिन सक्नुहुन्छ, लिएर सामान प्रयोग गर्नु चित्त बुझेन भने फिडब्याक पनि दिन सक्नुहुन्छ होइन। हरेक कार्यक्रम हुन्छन् अफिसियली, यहाँ सरकार नेपाल सरकारका कार्यक्रम हुन्छन्, मन्त्रालयहरू छन्, तपाईँको वैदेशिक निगमहरू छन्, ब्याङ्कहरू छन्, नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मी, उहाँहरू त हाम्रो ठुलो ग्राहक पनि हो। किनभने हामीलाई चाहिँ हाम्रो एकदमै बढी व्यापार चाहिँ उहाँहरूले नै गरिराख्नु भएको छ। त्यसैले उहाँहरूलाई पनि जुम्लामा जसै हामीले बेचिरहेका छौँ, जुम्ला चन्द्रनाथ मन्दिर अगाडि हाम्रो एउटा ठुलो मार्ट छ, त्यस्तै कालीकोटको जुम्लाको सिमानामा नाङ्मा बजारमा पनि हाम्रो एउटा यस्तै खालको पसल छ। सुर्खेतको एयरपोर्टमा कृषि मन्त्रालयले हामीलाई सहयोग गरेको एउटा ट्रस्टै बनाइदिएको छ, एयरपोर्टको गेटैमा हामी छौँ। र त्यसपछि काठमाडौँको चाहिँ आलोकनगरमा हामी छौँ। यी हाम्रा ग्राहकहरूलाई पुनः चाहिँ यदि आवश्यक परेको खण्डमा चाहिँ त्यही सामान हामीले यहाँ ल्याएर सेवा दिइराखेका छौँ। र यहाँ पनि सम्बन्धित क्षेत्रहरूमा चाहिँ अरू नास्ता खुवाउनुभन्दा यसको चिनोको खिर खुवाएर नास्ता खुवाइदिनुहोस्, फापरको रोटीसँग नास्ता खुवाइदिनुहोस्, ब्रेकफास्ट खुवाइदिनुहोस् है, कार्यक्रममा जुम्ली मासु चामलको खिर खुवाइदिनुहोस् है, सिमी पकाएर कोल खुवाइदिनुहोस्, यस्ता कार्यक्रमहरू चाहिँ प्रोत्साहन गरिदिनुहोस् भन्दै हामीलाई जुन तपाईँले चाहिँ तपाईँको टेलिभिजनबाट यहाँ आएर चाहिँ एउटा प्रचार गर्ने मौका दिनुभयो, यसलाई तपाईँहरूलाई धन्यवाद दिन्छौँ। र विशेष गरिकन काठमाडौँवासीलाई चाहिँ हाम्रो सामान त किन्नुहुन्छ तपाईँले, तर दिदीबहिनीले उत्पादन गरेको, हिमालमा उत्पादन गरेको दिदीबहिनीहरूले त्यो सामान नासोको भन्छ हामी के, नासोको रूपमा काठमाडौँ पठाउनु भएको छ। त्यो नासोको रूपमा यो जुम्लीमा रैथाने बालीहरूमा रहेको सामान प्रयोग गरिदिनु भने चाहिँ यहाँ सम्पूर्ण काठमाडौँ, भक्तपुर र ललितपुरका दाजुभाइ दिदीबहिनीलाई चाहिँ हामी चन्दननाथ बहुउद्देश्यिय सहकारी संस्थाका सञ्चालकहरू चाहिँ कर्मचारीहरू, शेयर सदस्यहरू चाहिँ वडा नम्बर 31 को आलोक नगर गेट नजिकै छौँ। र यहाँ हाम्रो दुईवटा पसल छन्। एउटा यो हाम्रो आउटलुक छ सानो कोसेली घर छ भने अर्को यसो होलसेल पसल यहाँ नजिकै छ, यही यस्तै सटरमा राखेका छौँ, होलसेल राखेका छौँ। यहाँ काठमाडौँमा भएका माटहरूले रैथाने बाली यदि बेच्न चाहनुहुन्छ भने चन्दननाथ बहुउद्देश्यिय सहकारी संस्थाको आलोक नगरमा रहेको चाहिँ पसलमा आएर चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ हाम्रो 9763389502 हो। चन्दननाथ सहकारीकै फोन नम्बर हो, संस्थाकै नाममा निकालेको फोन नम्बर हो। यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ होलसेल पनि लिन सक्नुहुन्छ, खुद्रा पनि लिन सक्नुहुन्छ, लिएर सामान प्रयोग गर्नु चित्त बुझेन भने फिडब्याक पनि दिन सक्नुहुन्छ होइन, हरेक कार्यक्रम हुन्छन्, अफिसियली यहाँ सरकार नेपाल सरकारका कार्यक्रम हुन्छन्, मन्त्रालयहरू छन्, तपाईँको वैदेशिक निगमहरू छन्, ब्याङ्कहरू छन्, नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मी, उहाँहरू त हाम्रो ठुलो ग्राहक पनि हो। किनभने हामीलाई चाहिँ हाम्रो एकदमै बढी व्यापार चाहिँ उहाँहरूले नै गरिराख्नु भएको छ। त्यसरी उहाँहरूलाई पनि जुम्लामा जसै हामीले बेचिरहेका छौँ, जुम्ला चन्द्रनाथ मन्दिर अगाडि हाम्रो एउटा ठुलो मार्ट छ। त्यस्तै कालीकोटको जुम्लाको सिमानामा नाङ्मा बजारमा पनि हाम्रो एउटा यस्तै खालको पसल छ। सुर्खेतको एयरपोर्टमा कृषि मन्त्रालयले हामीलाई सहयोग गरेको एउटा ट्रस्टै बनाइदिएको छ, एयरपोर्टको गेटैमा हामी छौँ। र त्यसपछि काठमाडौँको चाहिँ आलोकनगरमा हामी छौँ। यी हाम्रा ग्राहकहरूलाई पुनः चाहिँ यदि आवश्यक परेको खण्डमा चाहिँ त्यही सामान हामीले यहाँ ल्याएर सेवा दिइराखेका छौँ। र यहाँ पनि सम्बन्धित क्षेत्रहरूमा चाहिँ अरू नास्ता खुवाउनुभन्दा यसको चिनोको खिर खुवाएर नास्ता खुवाइदिनुहोस्, फापरको रोटीसँग नास्ता खुवाइदिनुहोस्, ब्रेकफास्ट खुवाइदिनुहोस् है, कार्यक्रममा जुम्ली मासी चामलको खिर खुवाइदिनुहोस् है, सिमी पकाएर कोल खुवाइदिनुहोस्, यस्ता कार्यक्रमहरू चाहिँ प्रोत्साहन गरिदिनुहोस् भन्दै हामीलाई जुन तपाईँले चाहिँ तपाईँको टेलिभिजनबाट यहाँ आएर चाहिँ एउटा प्रचार गर्ने मौका दिनुभयो, यसलाई तपाईँहरूलाई धन्यवाद दिन्छौँ। र विशेष गरिकन काठमाडौँवासीलाई चाहिँ हाम्रो सामान त किन्नुहुन्छ तपाईँले, तर दिदीबहिनीले उत्पादन गरेको, हिमालमा उत्पादन गरेको दिदीबहिनीहरूले त्यो सामान नासोको भन्छ हामी, के नासोको रूपमा काठमाडौँ पठाउनु भएको छ। त्यो नासो रूपमा यो जुम्लीमा रैथाने बालीहरूमा रहेको सामान प्रयोग गरिदिनु भनेर चाहिँ यहाँ सम्पूर्ण काठमाडौँ, भक्तपुर र ललितपुरका दाजुभाइ दिदीबहिनीलाई चाहिँ हामी चन्दननाथ बहुउद्देश्यिय सहकारी संस्थाका सञ्चालकहरू चाहिँ कर्मचारीहरू, शेयर सदस्यहरू चाहिँ यहाँहरू चाहिँ अनुरोध गर्छौँ। धन्यवाद।
ल सबैलाई नमस्कार, मेरो नाम विष्णु बुढा, मेरो घर चाहिँ मुगु हो। त अहिले चाहिँ म यो चन्दननाथ बहुउद्देश्यिय सहकारी संस्थामा काम गर्दै आएको छु। र हाम्रो यो यता विशेष गरी के छ, हाम्रो रैथाने बाली छ, अर्ग्यानिक हुम्ला जुम्ला कर्णालीमा पाइने सबै सामानहरू छ। त्यसपछि हाम्रो यो काठमाडौँ आलोकनगरमा छ बानेश्वर, नयाँ बानेश्वर। अनि यो हाम्रो व्यापार पनि अहिले ठिकै ठिकै भइरहेछ। मान्छेहरूले हाम्रो सामान चाहिँ लाने मान्छेले चाहिँ ठिकै बनिरहेछ, जुम्लातिरको, हुम्लातिरको, मुगुतिरको, कालीकोटतिरको सामानहरू। अनि विशेष गरेर हाम्रो यस ग्राहकहरू चाहिँ आइदिनु होला।
म बसन्त श्रेष्ठ हो, मेरो चाहिँ घर खोटाङ हो। म यो चन्दननाथ बहुउद्देश्यिय सहकारीको अर्ग्यानिक मिनी मार्केटमा चाहिँ म नियमित ग्राहक हो। यहाँको अब जुम्लीको चामलहरू, भटमासहरू, जौको सातुहरू, यिनीहरू चाहिँ म सुगर बिरामी पनि हो। यहाँ यो पसलबाट किनेर लगेर खाएपछि म अलिकति केही स्वस्थ भएको अनुभव गरेको छु। र मैले चाहिँ जानेको यस अर्ग्यानिक पसलमा चाहिँ हामीहरूले किनेर खायौँ भनेदेखि अर्ग्यानिक चिज नै पाउँछौँ भन्ने मैले महसुस गरेको छु। र यो दिदीबहिनीहरूले उत्पादन गरेको उहाँहरूको पनि विकास हुने हो र हामीहरूको पनि स्वस्थ रहने हो। हामी सबैले यस्तै अर्ग्यानिक चिजहरू नै किनेर खायौँ भनेदेखि हामी स्वस्थ रहन सक्छौँ भन्ने मैले महसुस गरेर म यो पसलको नियमित ग्राहक हो।
र कुन कुन प्रोडक्टहरू नेपाली बजारमा ल्याइराखेको छ, रैथाने प्रसारमा कसरी काम गरिराखेको छ, कसरी धेरैभन्दा धेरै उत्पादकहरूलाई अथवा उद्यम गर्न चाहनेहरूलाई कसरी जोडिराखेको छ लगायतका विषयमा हामी सामग्री मार्फत प्रस्तुत गर्ने प्रयास गरेका थियौँ। र यति बेला मेरो हातमा कागुनो रहेको छ। कागुनोलाई अहिले विशेष गरी एउटा इन्टरनेसनल सुपर फुडकै दर्जा पनि दिएको छ। कागुनो आफैमा पनि एउटा बहु उपयोगी अन्न र एउटा सुअन्नको रूपमा पनि दर्जा दिँदै गर्दा चाहिँ मैले हातमा लिइराखेको छु। र यो कागुनो पनि चन्दननाथ बहुउद्देश्यिय सहकारी संस्थाकै उत्पादन हो र विशेष गरी धेरैभन्दा धेरै सेयर सदस्यहरू हुनुहुन्छ यो सहकारी संस्थामा र आबद्ध हुनेहरूले चाहिँ बचत गर्नुहुन्छ।
अन्न अथवा आफ्ना उत्पादनहरू र त्यहाँबाट क्यास लिनुहुन्छ र यसले बजारीकरणको पनि काम गरेको छ। हामीले यो पनि जानकारी दिन सक्छौँ, किनकि अगाडि हाम्रो कार्यक्रममा पनि भन्नुभएको थियो यसका व्यवस्थापक ऋषिराम पाण्डेजीले, र यो भने जस्तै अलिकति फरक तरिकाले काम एउटै नै हो, उत्पादनदेखि बजारीकरणका काम नै हो, तर धेरैभन्दा धेरैलाई एकै ठाउँमा समेटेर चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने खालको एउटा उदाहरणीय काम, अत्यन्तै सराहनीय काम गरेको यो सहकारी संस्थाको हामीले जति गुणगान गरे पनि सकिँदैन, किनकि धेरैभन्दा धेरैलाई समेटेर चाहिँ एकबद्ध सामूहिकतामा एकताको भावनालाई जागृत गरेर पनि अगाडि बढाएको छ। र यो संस्थाले गर्दै गरेका विभिन्न योजनाहरू, कार्यक्रमहरू भोलिका दिनहरूमा पनि हामी त्यहीँ गएर त्यहाँका स्थानीयहरूसँग कुराकानी गरेर यहाँहरूलाई थप जानकारी पक्कै पनि देखाउनेछौँ। समृद्ध कृषिको हाम्रो यो अभियान अगाडि पक्कै पनि बढ्नेछ। स्वदेशमा सम्भावना खोज्नेहरूलाई एउटा मार्गदर्शकको रूपमा हामी सँगसँगै हातेमालो गर्न तयार छौँ भन्ने खालको सन्देश पनि यहाँहरूलाई पक्कै पनि दिनेछौँ। र स्वदेशमा अल्मलिएका अथवा चाहिँ केही गर्न पाए हुन्थ्यो तर बाटो नै छैन भन्नेहरूलाई पनि एउटा बाटो देखाउने काममा पनि हामी सँगसँगै हातेमालो गर्न तयार छौँ। विभिन्न क्षेत्रका व्यक्तिहरूले काम गरेका अथवा काम गर्न खोजेका व्यक्तिहरूसँग अथवा विज्ञ व्यक्तिहरूसँग चाहिँ हामी यहाँहरूसँग लिङ्केजको लागि पक्कै पनि सपोर्ट गर्नेछौँ भन्दै यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासा रह्यो भने यहाँहरूले सिधा हटलाइन नम्बर ९८५१० ९७१९२, ९८५१० ९७१९२मा टेलिफोन अथवा एसएमएस अथवा वाट्सएप मार्फत पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलामा भने बिदा माग्दैछौँ हामी, किनकि हामीले धेरै कुरा गरिसकेका छौँ आजको श्रृङ्खलामा। हामी यति बेला काठमाडौँको बानेश्वर शान्तिनगरभन्दा अलिकति भित्र आलोकनगर क्षेत्रबाट चाहिँ यो चन्दननाथ बहुउद्देश्यिय सहकारी संस्थाले सञ्चालन गरेको यो मिनीमार्ट, अर्ग्यानिक मिनीमार्टबाट।